साथीहरू यहाँ फुपूको कति धेरै कुखुरा,
अन्डा अहिले टिप्ने बेला भएको छैन।
अनि फुपूले यहाँ एउटा दिनुहुन्छ अरे मलाई, अनि लगेर खानु पर्यो।
ल यो ठिक छ।
माइतीमा आएपछि यहाँ घरकै लोकल पालेको खानु पाइन्छ है। ल बस्नु है, यहाँ कुखुरा लगेर गएँ म त। ल ल बाई बाई।
ल ल ल बाई ल ल ल।
ल यहाँ बारीबाट जानु पऱ्यो साथीहरू। हजुर यता अघि आएको बाटो जानु पऱ्यो। हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी अब भोलि काठमाडौँ जाने साथीहरू, त्यही भएर आज लास्ट जिरीमा। अनि हाम्रो आमा कुखुराहरू स्याहारिरहनु भएको छ। हेलो आमा, हाई भन्नु त।
हेलो नमस्ते।
नमस्ते। अनि अब हामी चाहिँ बजारतिर यसो थुक्पा खानुपर्छ, यहाँ आएपछि यहाँको थुक्पा मिठो हुन्छ।
हेलो।
अब आज लास्ट डे भएको भएर आज पनि थुक्पा खानु त भन्ने सल्लाह भयो, अनि थुक्पा खानु जानु लागेको छौँ है साथीहरू। अलि पछि भेटौँला। हाई। ला किन यस्तो भयो भने त म चस्मा लाउनु बिर्सेँ थुक्का, आँखा यस्तो भइरहेको। साथीहरू हामी फेरि बजार आइपुग्यो।
बस्नुहुन्छ।
बजारमा त बजारमै हो, घर पनि फेरि बजार आइपुग्यो भने त काँटाहरू रहेछ भने।
अब भोलि जाने भन्दै हुनुहुन्थ्यो।
आज चाहिँ उतापट्टि जाने क्या खानुलाई?
ए भोलि आज अब यहाँ मासुको आइटमहरू धेरै छ, अनि फेरि दिउँसोमा मासु खानु मिलेन, अनि अलिअलि टुच्च त दिनु पर्यो।
अनि भोलि जाने भनेको त यहाँ
अनि आज मजाले टुच्च दिने, भोलि थकाइ मार्ने नखाने, अनि पर्सिको दिन जाने भनेर सल्लाह दिइरहेको छु।
भनेर बहिनीले सल्लाह दिइरहेछ है हामीलाई।
अब पर्सिको दिन मात्रै हो।
भेना भेना मक्क परिरहेछ उतापट्टि फेरि, त्यसै गर्नु पर्ला भनेर होइन र, अब त्यसै गर्नु पर्ला भनेर मक्क परिरहनु भएको छ क्या,
पर्सिको दिन, पर्सिको दिन। हो हो, मैले भनेको आइडिया छु भने
मान्ने कि नमान्ने भनेर सोध्नु।
अरूभन्दा नि यहाँ कान्छोलाई
ल अब फेरि हामी त फेरि खाजा खान आयो है भाइ, यहीँ हो सधैँ खाजा खाने है साथीहरू। अब भोलि जाँदैछौँ अनि त्यही भएर जाँदैन रे, भोलि जाँदैछौँ।
भोलि जाँदैन।
अनि अब यहाँ थुक्पा खानु पऱ्यो भनेको बहिनी पर्सि जानु कि पर्सि जानु भन्ने रहेछ। बाटोदेखि के गरेर चस्मा नलाएर कस्तो गाह्रो भयो क्या।
छेउमा बसेर
त्यो चाहिँ नबनाउने भिडियो। फर्स्टमा चाहिँ समोसा चाख्नु पर्यो, चाख्नु त मिठो छ समोसा नि, समोसा खानु पऱ्यो। स्टिकै बोक्नु
त्यो बनाएर राखेको भिडियो जति बेर हाल्दा नि हुन्छ होइन?
अँ बनाएर राख्ने जतिखेर हाल्ने हुन्छ, बनाएर एडिट गरेर राख्ने, दुई दुई दिनमा एउटा एउटा हाल्ने क्या। मिठो साथीहरू। चस्मा नलाएर मेरो दिमाग घुमिरहेको छ, आँखा टटारो। खान ल छोरा, खाना कस्तो मिठो छ चाख त। आउँदैन मैले अस्ति दुनोटो चिया चाहिँ खाने विचार गरेको थिएँ है।
नुन रोटी चाहिँ
आज भेनाले हुन्छ भनेपछि साली मखै
मखै मखै।
भोलि नजानु पर्सि जानु रे नि, अनि अब त्यसो गर्नु पर्ला भन्नुभयो। अनि त्यहाँपछि त ए साली मखै पऱ्यो।
फेरि टन्नै मासुहरू छ साथी, एक्लैले खाइसक्दिनँ, त्यो पिर लाग्यो, गाह्रो छ नि खानलाई।
फेरि यो कुखुरा के आज अस्ति देखेन नि, कहाँ छ त्यो?
गाह्रो छ गाह्रो।
सुत्यो सुत्यो क्या त?
त्यही उतापट्टि कोठामा भन्दैछु।
खाइसक्यो अन्डाहरू खाइसक्यो, अब चाहिँ चाउमिन खानु लाग्यो। अन्डा बफ मिक्स चाउमिन। साथीहरू यहाँ दुनोट पाक्दैछ है, तातो तातो खाना आउनु होला।
एक होइन होइन, घरमा खाने त हो नि।
तेल तताएको अब एकछिन टाइम लाग्छ।
भिडियो बनाऊ, भिडियो बनाऊ है।
हजुर हुन्छ।
मिठो त
मिठो दुनोट बनाउनुहुन्छ है भाइले, खानेकुरा सबै मिठो बनाउनुहुन्छ। यहाँ जिरी आउँदा खाना आउनु होला।
ल साथीहरू,
भोलि गइँदैन। उता जाउँ न अनि यो चाहिँ राखौँ न
ए बुढो यहाँ राख्ने बोक्दा चाहिँ के हुन्छ र?
अहिले लैजाउँ, बोकेर लान्छ तर माथिबाट जाउँ,
ल साथीहरू यहाँ मिठो खाजा खायौँ है, सधैँ खाजा खाने यहीँ हो, राम्रो त राखेर आएछ।
यता माथिबाट जाउँ न।
अनि मिठो खाजा खायौँ, मिठो लाग्यो। अब फेरि हामी कहाँ जाँदैछौँ? ससेज खानु पऱ्यो अरे, अनि ससेज लिनु जानुला।
कहाँ के लिनु होइन?
म किनमेल गर्दैछु बाटो बाटोमा, बजारतिर किनमेल गर्दै हिँड्दै जहाँ पाए त्यहाँ भिडियो खिचिहाल्ने। कस्तो राम्रो फुल फुलेको कि साथीहरू। हामी त टन्न फेरि आज पनि सपिङ गरेर देखा त ऊ चलेर
सपिङ पनि कति गर्ने
टन्न। अनि हेर्नु यो टेरे कहाँ गएको? सँगसँगै पछ्याउँछ है यसले, यत्तिकै हो त। हिजो म त्यो उसमा बसिरहेको, त्यहाँ घाममा बसेर एडिट गरिरहेको त पसेर ठाउँ सुत्दो रहेछ कि टेरे। म चाहिँ यहाँ बहिनीले खोलाको बारीमा बुङ्गुर पालेको छ है, अनि यो दाना हाल्नु जाने रे, म चाहिँ भिडियो बनाउनुलाई यसको पछाडि पछाडि कुदिरहेको त सासो भएर साथीहरू फुलदेखि मनै कस्तो मग मग आनन्द फिल हुन्छ क्या मलाई त, कस्तो दामी फुलेको छ क्या।
कुदेको बुवा कोसँग बोलेको छ भने कस्तो
ए बुवा चाहिँ पर बसिरहनु भएको छ। यो चाहिँ खोलाको बारी है साथीहरू, यहाँबाट यसरी जानुपर्छ, बाटो चाहिँ अप्ठ्यारो छ खोलाको बारी। यहाँ चाहिँ बुङ्गुर खोरहरू छ। अनि है आलु के अरे इस्कुसको जरा मुन्टा कस्तो दामी भएछ। अनि आलु चाहिँ अलिअलि ठाउँमा पनि रोपिहाल्ने। यो चाहिँ जरिङ्गोको साग साथीहरू, जरिङ्गोको साग हालिदिनु सक्यो।
ला पानी पनि छैन।
ए यसको यो चाहिँ यो कागती भनेर रोपेको, भोलि पर्सि पनि सुन्तला होला जस्तो छ साथीहरू। यत्रो भएछ, पोहोर अलिक सानो थियो, अहिले त ठुलो भएछ बोट, यत्रो भएछ। यो चाहिँ भेन्टाको रुख भयो, भेन्टा चिचिला फुल फुलिरहेछ। भेन्टा लटरम्म फुल्छ। यो रुख टमाटर हो, यस्तो फुल फुलिरहेको छ, यत्रो ठुलो छ है। हाम्रो बुवाको मिहिनेत हो यो सबै। अनि यो प्रेग्नेन्ट छ अरे बहिनीको बुङ्गुर पोथी हो, यत्रो ठुलो छ। स्मेल चाहिँ खतरा आउँछ है साथीहरू। हो आची फोरी फोरी। बुवा चाहिँ मिहिनेत गर्दै हुनुहुन्छ। बुवा के गर्नुभयो?
हजुर मुन्टा टिप्यो।
के गर्नुभयो? ए मुन्टा टिपिरहनु भएको छ, धेरै दुःख गर्नुहुन्छ है। यता के रोपेकोहरू यो बारीमा?
हजुर छैन, बिउबारी हो, मिल्छ मिल्छ।
यहाँ के रोपेकोहरू छैन है? ए के हिँड्नु मिल्छ नि? ए इस्कुसको के अरे इस्कुसको मुन्टा टिपिरहनु भएको रहेछ।
मुन्टा खान्छन् टिपाउने
यो चाहिँ कुबिन्डो साथीहरू, कुबिन्डो इस्कुस दुधिलो रुख।
मुन्टा।
अनि यहाँ खोलाबारी भनेपछि
पछि त्यता घाँसहरू रोपेको
यो रोपेको हो यो घाँस?
रोप्यो।
ए बाख्राले घाँस रोप्नु भएको रहेछ यहाँ, टन्न रोप्नु भएको रहेछ, रोपेको अरे यो। अनि यहाँबाट चाहिँ खोला छ है साथीहरू, त्यही भएर खोलाबारी भन्छ यसलाई, खोला भएको भएर। यहाँ असार साउनमा त कति ठुलो यहाँ माथि माथिसम्म आउँछ खोला, अहिले चाहिँ सानो छ। फुल आलु मकै, यहाँ चाहिँ आलु मकैकै ठाउँ रोप्छ यता चाहिँ। अनि आलु खन्यो अनि मकै पछि पाक्छ। फुल साथीहरू कस्तो राम्रो फुल, फुलदेखि कस्तो आनन्द फिल हुन्छ। अब यति हो देखाउनु पर्ने कुरा, यति हो। यस्तो काट्ला काट्ला पनि रोप्नु भएको छ, आलु मकै काट्ला काट्ला पनि रोप्नु भएको छ। पैँ इस्कुस इस्कुस।
मुन्टा यहाँ हेर,
हजुर
मुन्टा सबै बाह्र हेर्नु न, खाने मान्छे नभएर
खाने मान्छे नहरे रे, हामीलाई चाहिँ मिठो लाग्छ अनि टिपिदिनु भयो अरे, पकाएर खाऊ भनेर।
यस्तो
छोरी ज्वाइँले खाओस् भने टिपिदिनु भयो है।
यस्तो
अर्ग्यानिक साथीहरू, अर्ग्यानिक।
चप्लेको छ।
अर्ग्यानिक खानेकुरा
पर्सि यत्रो यत्रो फल्छ।
इस्कुस है। यसको लहरा चाहिँ सबै रुख काट्नु भएको छ, कहाँमा जान्छ त यता?
अब जान्छ कता कता जान्छ जान्छ त्यो
ए रुख पाइएको रुख त सबै काट्नु भएको रहेछ नि त।
सुकेर।
ए आफै सुक्यो हो? ए कत्रो कत्रो रुख थियो पैँको रुखहरू सबै सुकेछ, खुल्ला भएछ। एउटा चाहिँ यत्रो ठुलो रुख छ यहाँ, दुईवटा तिनवटा छ यहाँ ठुल्ठुलो। यो रोपेको हो, यो चाहिँ आफै उम्रेको होइन, यो रोपेको ठुल्ठुलो भएछ। अब काँच्लालाई नै बलियो हुन्छ भनेर बुवाले रोप्नु भएको। अनि यहाँ खोरहरू छ, यो सबै खोरहरू भाडामा दिएको। यो चाहिँ बहिनीको सिमेन्टको, अनि अरू चाहिँ काठको, सबै भाडामा दिनुभयो बुवा र मम्मीले। वर्षमा भाडा आउँछ यो खोरको पनि। चाहिँ धेरै गर्नुपर्छ साथीहरू। ओहो गोलभेडा फलेको छ, गोलभेडाको बोट। यहाँ उखु उखु बुढाबुढी मान्छेको त के के हुन्छ, के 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 पनि हुने, सानो सानो भयो भने उखु रहेछ। यहाँ मिहिनेत धेरै छ। बराबर पानी लिएर यहाँ राखेर बुङ्गुरलाई दिनुपर्छ। खोर चाहिँ धेरै हुन्छ है बुङ्गुर। अनि कसको होला है, यत्रो ठुल्ठुलो रहेछ बुङ्गुर पनि, सेतो बुङ्गुर, सुँगुर होइन साथीहरू, बुङ्गुर बुङ्गुर। कसको हो यो बुङ्गुर?
त्यो उपर हात कुन हातमा
यो चाहिँ दुई, उता एउटा रहेछ, यता चाहिँ दुईवटा। टन्न अगाडि हेर्नु कुनामा हिँ गर्दैछ।
त्यो दुईटा नै थियो, अर्को पाएको जोडीमै हो।
ए ए सबैमा रहेछ अहिले त बुङ्गुर। हाम्रो बुवाहरूले भाडामा लाउनु भयो। यो त चढ्नै नसक्दो रहेछ। कस्तो चढेर दाना दिन्छ होला। सबै दुई दुईवटा छ। हेर मान्छे आएपछि हो गर्छ। फोहोर यस्तो फोहोर भयो भने झिँगा चाहिँ आएको छैन यता। जानु चाहिँ अप्ठ्यारो साथीहरू फोहोर। यस्तो बहिनीहरूको, बहिनीको यो चाहिँ भाले अरे, यसको दारा छ भन्दै थियो। म खास यसको दारा हेर्न आएको। ए यो चाहिँ खाली रहेछ, खाली रहेछ यो। दाना हालिदिइसक्यो हो यसलाई, त आउँदैन अब यहाँ। यसको दारा हेर्न आएको म। ए दारा देख्छ? ए टोकुलाई यसरी कराउँछ अरे क्या यसले दारा निकालेर हिँ गरेर। ए मिठो लाग्यो, मिठो लाग्यो। खानु मिल्ने चिज हो जस्तो चाहिँ लागेन यो। फल पनि फलिरहेको छ है, के होला यो? भेन्टा चाहिँ यहाँसम्म आएको छ, फुल फुलिरहेको छ, लटरम्मै फल्छ भेन्टा चाहिँ। आमामा चाहिँ फेरि यसको नाम पुस्तकारी है, अरू के भन्छ र? यहाँ एकजना के अरे, एकजना भाइ होइन, एकजना के एकजना भ्लगकै सिस्टरले क्या पुस्तकारी खाएर रहेछ होइन, के हो नाम भन्नु होला भनेको रहेछ क्या। अनि हाम्रोतिर, हाम्रो जिरीतिर पनि पाउँछ, तर अहिले त पाउनु छोडिसक्यो। यो चाहिँ बुवाले लाउनु भयो होला। यसको रक्सी पार्छ है अहिले, यति मात्रै होला लगाएको होइन साथीहरू। यो चाहिँ भोलि ठुलो भएपछि फुल फुल्छ, अनि फुल फुलेपछि अनि यसको जरा खनेर खाने। हस्, म बोको। ए ऊ पनि थियो के अरे त्यो जिम्बु।
चिम्बु छ।
ए
ल हिँड्नु जाउँ।
जिम्बु चाहिँ कहाँ रोप्नु भएको थियो नि? ए यहाँ जिम्बु पनि रहेछ साथीहरू, यहाँ जिम्बु पनि रोप्नु भएको रहेछ। जिम्बु है साथीहरू, यो भित्रभित्रसम्म गएको रहेछ, लाउनु भएको रहेछ। ऊ त्यो भित्रभित्र जिम्बु पनि रोप्नु भएको रहेछ। सुप खाने मिठो हुन्छ नि साथीहरू जिम्बुको। सबै कुरा देखाएँ। चस्मा चाहिँ लाउनै बिर्सिँदो रहेछ, अहिले पनि चस्मा लाउनु बिर्सेर आँखा चिम्सो भइरहेछ, आँखा तताइरहेछ। उसले चाहिँ दाना नि हालिसक्यो, मैले चाहिँ दाना हाल्ने सबै देखाएँ। अब चाहिँ हामी यसरी यस्तो छ खोला बारीबाट यसो जाने।
जाने आज त 11:30 बजी।
ए घाँस त यतातिर, यो त रोपेको घाँस पो रहेछ है।
अँ
म त कहाँबाट आएछ यस्तो भनेको त, बुवाले बाख्रा रोप्नु भएको अरे। अब के गर्ने रे?
अब तल घर गएर माथि
आमामा तेरो पाइप फुटेछ यार त्यो। ए जोरेको पो रहेछ।
त्यसको बिहा हेर्दै जानुभएको छ।
के
के गरिराखेछ भनेर।
त्यो माथिपट्टिको चाहिँ फुपूको टनेला बारी हो, यहाँ तल चाहिँ अनि हाम्रो बुवाको बारी, दाजु बहिनीको माथि टनेला भए जति, यहाँ टनेला भएपछि माथिको, यहाँ सबै अनि बुवाको बारी। बुवाले आलु मकै, ए आलु र मकै लाउनु भयो। भोलि पर्सि असार साउनमा यो आलु हामीले नै खाने हो, काठमाडौँ लगेर। साथीहरू बुवा आमाले रोप्नुहुन्छ यसरी, अनि दुःख गर्नुहुन्छ। खाने बेलामा यो आलु सबै काठमाडौँ पुग्छ है साथीहरू, बोराको बोरा। बुवा आमालाई पनि गाह्रो छ छोराछोरीहरू धेरै भएपछि। कस्तो त्यो हिँड्दै स्वाँसो भयो है, त्यति हिँड्दै स्वाँसो भयो है, कस्तो मोटाएछ है, मोटाएर अलिकति हिँड्दै स्वाँसो हुने भएछ। पहिला हाम्रो भूकम्प जानुभन्दा पहिला हाम्रो यहाँ ठुलो दुई तलाको घर थियो, दुई तले घर, त्यतिखेर ढुङ्गा माटोको दुई तले घर थियो साथीहरू यहाँ। अनि भूकम्पपछि चाहिँ यो सानो घर बनाउनु भएको छ बुवा मम्मीले। बुवा मम्मी बस्नलाई, तर बस्न मान्नुहुन्न बुबाहरू त यहाँ भूकम्पमा बनाउनु भएको। यो यतापट्टिको चाहिँ सामानहरू राखेको छ, यसमा चाहिँ सबै सामानहरूलाई यहाँ यसरी राख्नु भएको छ। स्टोर चाहिने चिजहरू सबै स्टोर, नचाहिने चाहिने चिजहरू यहाँ स्टोर गरेर राख्नु भएको छ। अनि यतापट्टि चाहिँ फेरि यो भूकम्पको बेला बनाउनु भएको थियो, अनि यहीँ तातो अरे, माथि जानै मान्नुहुन्न, यहाँ तातो हुन्छ भनेर। अनि यहाँ बस्नुहुन्छ है, यहाँ बुवा मम्मी बस्नुहुन्छ। अनि त्यहाँपछि यहाँ चाहिँ हेर्नु नि, यहाँ केही बाँकी छैन है, सबै रोपेर स्याहारेर सिमी मकै छ्यापी लसुन भटास यहाँ घर तरुल अनि सुटिन सगरखण्ड सबै छ है यति बारीमा।
तरुल
हाँस्नुभयो, धनियाँ सबै कुरा यति बारीभरि भेट्नु पाउनुहुन्छ।
धनियाँ
यहाँ साग पनि उम्रिँदैछ। अनि यो नि घाँस त रोप्नु भएको रहेछ, म त आफै उम्रेछ भनेको त।
रोप्यो,
यहाँ चाहिँ बिबिरो तिहारको लागि यहाँ बिबिरो ए चिचिला लागेछ, बाह्रमासे, ए बाह्रमासे अहिले चिचिला लागेछ है।
बाह्रमासे फल्यो। अब फल्ने त फुल्दैछ त्यो रुख, पल्लोसँगै फुल्छ।
है। अनि अहिले यो चाहिँ पहिला नै भइसकेको छ यत्रो यत्रो चिचिला
अनि त्यो चाहिँ बाह्रमासे
बाह्रमासे बिबिरो साथीहरू। यस्तो छ बुढाबुढी मान्छेको। अनि यहाँ बस्ने बनाउनु भएको छ। अनि मान्छेले बस्ने बनाउनु भएको छ, बस्ने बनाउनु मात्रै होइन साथी, बस्ने मुनि पनि छ्यापिरहनु भएको छ। ए मैले अस्ति पनि देखाइदिएँ नि त, छ्यापिरहनु भएको छ है। यहाँ सागको बिउ हाल्नु भएको छ थोरै। ए खुर्सानी, डल्ले खुर्सानीको बोट, यहाँ त लसुन भइहाल्यो। अनि यहाँ पनि बिबिरा छ, बिबिरा पनि चिचिला पो लागिसकेको छ, कुनै फुल फुल्दैछ, कुनै चाहिँ अलिक चिचिला लागिसकेको छ। अनि यो पनि आलुबारी मकै बुवाले रोप्नु भयो हो। सुन्तला भन्ने यो चाहिँ कागती भनेर रोप्नु भएको थियो,
फुल फुलिरहेको,
भरे त सुन्तला फलिरहेको कि साथीहरू। यसको पोहोर हामीले सुन्तला पनि खायो, यसको
फुल पनि फुल्यो।
फुल पनि फुलिरहेको छ फेरि। अब फेरि सुन्तलाको दाना लाग्न होला चिचिला। के के रोपिरहनुहुन्छ क्या, सबै देखाउनु पर्यो यहाँ। यहाँ इस्कुस लाउनु पर्छ यहाँ। यत्रो आलु भइहाल्यो। यस्तै छ साथीहरू, आज देखाउनु मलाई अनि सबै देखा। अनि यहाँ चाहिँ यहाँ साग रोप्ने होला, ऊ के अरे सुचे करेला, बरेलाको बोट, बरेला यत्रो भइरहेको रहेछ। अनि यहाँ तल चाहिँ त्यही आलु र मकै लाउनु भएको रहेछ। अनि त्यहाँ चाहिँ सागको बिउ राख्नु भएको रहेछ। लसुनहरू रोप्नु भएको छ यहाँ तल, लसुन। त्यहाँ बसेर बिडी खाँदै हुनुहुन्छ। नङ नकटाउनु भने मान्दैन, नङ कटाएर ए नङ कटाएर बसिरहनु भएको छ। चिसो भएर बिचरा स्कार्फ लाएर बस्नु भएको छ, जिरीमा धेरै चिसो भएर। नङ नकटाउनु जुन बेला नङ कटाएर बसिरहेको हुन्छ। पोस्टको लागि रेडी हुँदैछ साथीहरू।
भयो।
अलिक अझै अलिकति हाल्नु, फेरि धेरै थोरै पनि होइन। यिनीहरू नुन चर्को खान्छ, हामी नुन कम खान्छ, फेरि गाह्रो छ बनाउनलाई।
फेरि अहिले खाने बेलामा चर्को भयो भने के गर्नु?
के के राखेको छ त्यसमा? जिरा
जिरा अनि धनियाँ सोप।
ए राखेर अनि भुटेर अनि पिसेर राख्यो। अदुवा लसुन पिसेर। तेरो यहाँको पानी तप तप गर्ने भएछ कि के हो?
होइन, त्यो कपडामा बसेर योलाई पिठो हालौँ कि नहालौँ?
ए तेरो विचार जसरी बनाउनुलाई चाहिँ बना न।
ऊ त्यो पिठोको बट्टा दिनु ऊ पछाडि। अन्डा चाहिँ हाल्दैन, अन्डाको सट्टै पिठो हाल्यो भने पासिन्छ क्या मसला। मसलालाई समाउनुलाई त हो नि है।
हाम्रो पालोमा चाहिँ बच्चाहरूलाई कलेजो दिन्थे। अहिले हाम्रो बच्चाहरूले कलेजो त खाँदै खाँदैन। खलमासु नखाने, कलेजो नखाने, पखेटा फिला चाहिने।
अनि
हामीलाई चाहिँ बच्चामा कलेजो दिन्थे धेरै।
यहाँ चाहिँ फेरि धेरै जस्तो मासुै खाँदैन, यो रोस्टहरू चाहिँ खान्छ है।
अता धेरै चिजहरू छ।
चिसो नि, बरफै जमेको रहेछ नि।
अर्कै कलर रहेछ यो त, अर्कै कलर रहेछ।
हजुर होइन,
यस्तो कलरको आउँछ कि होस्। अब कहीँ यस्तो कलरको पायो भने लिएर सानो यो चाहिँ त्यहाँ सानै त्यो एउटा निकाल्नु हो, त्यो नफाल्नु यहाँले।
यहाँ यो त झ्याप झ्याप त के गर्नु?
ल सो रोक्न यहाँ
आन्टी उयो फुक्ने ठाउँ यही हो कता हो?
हजुर उयो त तल्लोपट्टि
हो
उयो मुनिको।
उयो यताबाट जानु, यहाँनिर आँगनमा त्यहाँ आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न?
दिदी लाने अरे दिनु अरे भनेर लागेको।
ए नलाने, यो भनेको होइन मैले त यस्तो कलरको पाउँछु क्या, यो नर्सरीकोमा देखाएको थियो। यो पनि ठिकै छ। यो यस्तो गर्दा यो र यो तल र यो पात निकाल्दा दुइटा।
यो र यो यसलाई यहाँ रोपिदियो।
हो त्यो रोप्थेँ।
ल
ल साथीहरू, यस्तो हामीले यहाँ फुल रोप्ने कार्यक्रम गरिरहेछौँ। यहाँ बगैँचा बनाएको। ल कस्तो छ भनिदिनुहोस् है हाम्रो बगैँचा। हामी त अब रोस्ट बनाउनु लाग्यौँ है। यहाँ म्यारिनेट गरेको कति 2-3-4 घन्टा जति फ्रिजमा राख्यो। अब रोस्ट बनाउने साथीहरू, रोस्ट हुँदैछ। कुन त नि कसरी बनाउँछ? अरू बेला चाहिँ बनाउन
अरू बेला मैले बनाएको त छैन।
यसरी हो। अब माछा बनाए जस्तो हो नि साथीहरू रोस्ट। साथीहरू यहाँ चाहिँ लोकल कुखुरा पोथे है, अन्डा रहेछ यस्तो लोकल कुखुरा बनाएको। ए बहिनीले सिलोटो मसला लस लस पिन्दैछ यहाँ, लस लस पिन्दैछ। अनि म चाहिँ यता पुरा रोस्ट बनाउँदैछु, तर यहाँ चाहिँ बत्ती गएकै गर्ने हुन्छ कि साथीहरू, त्यो भएर यहाँ 2 PM roast अनि लोकल कुखुरा खाने हो मस्त मस्त। साथीहरू यहाँ फुपूले दिनुभएको, दिउँसो दिनुभएको कुखुरा चाहिँ हामी यहाँ बनाउँदैछौँ है साथीहरू कुकरमा। अब यो त लेयर्स हो, साह्रो हुन्छ अनि यसलाई सिटी लाउनु पर्ने हुन्छ, त्यही भएर मस्त भुटिरहेको छु साथीहरू, रातो बनाएर खतरा रातो भयो नि त। साथीहरू यहाँ लसुन राखेर गोलभेडाको अचार बनाएको है,
अनि यहाँ केक्रा बनाइदिएको ठिक छ।
मिठो गरेर बनाएको छु है साथीहरू गोलभेडाको अचार। ल साथीहरू यहाँ जिरीमा आएर म जहाँ गए नि कुक हो है, त्यही भएर यहाँ जिरीमा माइतमा आएर पनि म यहाँ मासु रातो पारेर भुट्दैछु है। हेर्नु त खाउँ खाउँ भयो। यहाँ चाहिँ रोस्ट बनाउँदैछु, यता चाहिँ यस्तो रोस्ट पाक्दैछ हाम्रो साथीहरू। रोस्ट त दामी भएछ ल, मासु पनि दामी भयो। अनि यहाँ साथीहरू अब चाहिँ ससेजको पालो है, ससेज बनाउँदै। तर यस्तो भयो के भयो, चौरी पऱ्यो त फ्राई गरेर निकाल्दा के भएको यस्तो?
पकाउनु नजाने।
पकाउनु नजाने हो त। यो हाम्रो दिनभरिको मिहिनेत हो होइन, बिहानदेखिको मिहिनेत है साथीहरू।
मेहनत हेर्न सक्नुहुन्छ।
तर चिसो भइसक्यो, सबैले खिसी गरिसक्यो, उनीहरूले खाइसक्यो बनाएर नि। म चाहिँ भिडियो बनाउँदा फोटो खिच्दा के के गर्दा ढिलो भयो। ल खाएँ साथीहरू। ल हेर अस्मितको ह्यान्डराइटिङ हेर है कस्तो छ।
एक दिन त के हेर्दै हेर्दै मैनेजमा हेरेको भएको त्यो हात दिएर बाटो हात सुतेर
अस्मितले यहाँ होमवर्क गर्दैछ, यस्तो दामी ह्यान्डराइटिङ बनाउँदैछ, के कुरा गर्नु। 2 क्लास पढ्छ, 2 क्लासमा यस्तो दामी ह्यान्डराइटिङ लेखिँदैछ।
त्यो बच्चाहरू कत्रो कत्रो भयो होला।
छ्यामाले पसलमा गएर नङ पालिस ल्याएर आएको है छानेको जस्तो। मैले भनेको अब सधैँ अब पुस्ने बेला भएपछि पुसी जानु अनि फेरि ट्रायल गर्नु, यसरी लाएर आउनु पैसै पर्दैन, नेल पलिस किन्नै पर्दैन भनेको क्या। साथीहरू सिलमा खाएको, सिलमा सिध्यो है।
त्यसले कुन दिन खोज्छ?
अनि बहिनी तङ्बा बोक्नु जान्ला हामी।
टम्बरको पानी झैँ मिठो।
ए चाबी त पर पो खोल्नु पऱ्यो नि फेरि।
कहाँ छ मम्मीसँग छ?
यहाँ पहिला चाबी खोलेर होइन मसँगै छ।
ल हिँड त अस्ति
यहाँ पहिला यहाँ चाबी खोल्नु पऱ्यो नि त यहाँको ढोकाको।
खोलेर आऊ त। साथीहरू 11:30 बजी हामी सिलमा सिधिहाल्यो, सिलमा खाएको।
सिधै मेरो बिहान नानी उठा के अरे स्कुल पठाउनु पर्छ।
नानी ऊ चाहिँ नखाने है बिचरा। अनि हामीलाई चाहिँ
मलाई निन्द्रा फेरि पुग्दैन, म त आएको बित्तिकै सुत्ने हो।
तङ्गु आएर सुत आएर घुर्दै सुत्ने है साथीहरू। यस्तो जग बोकेछ, सिलमा सिध्यो 11 बजी साथीहरू।
हो नि फुच्चे स्कुल पठाउनु आउनु
खै घडी देखाउने, यहाँ त घडी त छैन।
आउनु टच बालेर आउनु।
आउनु आउनु भनेछ बिचरा। म त आउनु बित्तिकै सुत्छु रे है।
यो ठुलो त्यसमा तताउने होला है पानी त।
कितलीमा ठुलो कितलीमा त थर्मस सही छैन, तातै बस्छ, आधी तातो धेरै भयो न त।
यो छैन।
रातिको 11 बजी छिटो आउनु भन्दै तङ्बा लिँदै जाँदैछु है साथीहरू। यस्तो नि दिन आउँछ जिरी आएर राति अँध्यारोमा टर्च बालेर दिदीबहिनी कटेजमा साथी। बुवाहरूले थाहा पाउँछ यहाँ, बुवाहरू सुतिरहनु भएको छ, बुवाहरू सुतिरहनु भएको छ। हामी दिदीबहिनी चाहिँ कटेजमा तङ्बा लिनु जाँदै साथी। ओएमजी यस्तो राति 11 बजी होइन, चटक चक्कमन्न छ कि भूत आउने बेला। राखी भूत आउनु सक्छ यतातिर त। पहिला पहिला राखी भूत हिँड्थ्यो साथीहरू यतातिर, हामी सानो सानो हुने बेला राखी भूत हिँड्थ्यो। अनि हामी दिदीबहिनी चाहिँ कटेजमा तङ्बा लिन आएको। अब सिलमा सिधिहाल्यो, बिचरा खाँदैन ऊ चाहिँ, पकाउने मात्र हो। नखाने मान्छेलाई पनि दिदी चेलीबेटी दिदी बहिनीहरू आएपछि त गाह्रो छ हेर्नु यहाँ। ए बुवाको ठाउँ थाहा पाउँछ भनेर सुरुक्क आएको। बुवा आमा सुतिसक्यो होइन साथीहरू। यो तङ्बा है तङ्बा आया मऱ्यो।
उताको हो क्या परै छ
फेप्सिन चाहिँ कहाँ छ? धेरै आधी मात्र आयो, कत्रो जग्गा यार फेरि यत्रो।
होइन के परको लगेर हालेर खानु। यसमा चाहिँ लाने कहाँ
यसो जान्ने हो कि साथीहरू राति 11 बजी भूत आएर मार्ला है मार्ला हामीलाई।
अर्को छ नि
ए ल तङ्बा हेर्नु न, दामी दामी।
यति खाएर
ए यस्तो पनि दिन आउँछ।
अझ सम्झिहालेछ मैले।
तेरो घडी देखा त, तेरो मोबाइल घडी देखा त कति बजेछ?
हजुर 11।
ल साथीहरू 11 बजिरहेको छ। भूत आउनु टाइममा राखी भूत आयो भने के गर्ने? अघि दिउँसो स्याल कराएर फेरि
समोसा
बुवाहरू सुतिरहनु भएको छ नि, त्यही भएर कोही नै छ अब। साथीहरू जिरी आएपछि हाम्रो यसो तमासा हुन्छ है राति 11 बजी पनि। मरे हाँसेर
फेप्सिङ ल्याउँछु।
मान्छेहरू हाँसेर चाहिँ हेर्नु नि, म त यसमै खाउँ भनेको त बहिनीले त यसमा हालिदिरहेको क्या।
अघि नै तम्बा खाएको भए थियो हुन्थ्यो है, तपाईँले पनि तम्बा खानुहुन्थ्यो नि।
हेर्नु न यहाँ साथीहरू, ए म त यसमै खान्छु भनेको।
उसले त्यसमा हालिदिइरहेछ कि। साथीहरू फेरि खान्छ खाँदिनँ, मिठो छ कि छैन भने चाख्छ है फेरि। हेर्नु न ल, कस्तो रहेछ, मिठो रहेछ। आफूले बनाएको स्याङ खान्छ खाँदिनँ, अनि चाख्नु चाहिँ चाख्छ कि फेरि।
मिठो छ, एकदम मिठो।
एकदम मिठो।